अल राझी एप्सबाट नेपाल ब्याङ्क पैसा हाल्नलाई समस्यामा परिरहनु भएको छ भने आज तपाईहरुलाई म अल राझी ब्याङ्कबाट नेपाल पैसा कसरी हाल्ने तपाईहरुलाई म सिकाउन गइरहेको छु। सबसे पहिला जानुहोस्, तपाई प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि अल राझी ब्याङ्क टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। त्यसपछि आउनेछ, मेरोमा सेकेन्डमा आइरहेको छ, मैले अलरेडी इन्स्टल गरेको हुनाले तवल अल राझी भनेर आइरहेछ। त्यहाँ ओके गर्नुहोस्। रेडी भएकोले म डाइरेक्ट ओपन गर्नेछु। ओपन भइसकेपछि तपाईँ ब्याङ्कमा जाँदाखेरि तपाईँले ब्याङ्कमा गएर मलाई मोबाइल ब्याङ्किङ गराइदिनुहोस् भन्नुहोस्। अनि त्यहाँ मोबाइल ब्याङ्किङ गराइदिएपछि त्यहाँ नाम एड गर्न वा कुनै पनि ब्याङ्क खाताको खाता नम्बर एड गर्न लगाउनु होला। एड गरिसकेपछि म त आफैले बनाउँदा नै हुन्छ आइडी, र नत्र वहीँ पनि बनाइदिन्छ, आइडी र पासवर्ड बनाएर दिनेछ तपाईँलाई। त्यसपछि आउनुहोस्, गरिसकेपछि तपाईँले अपडेट गराउँदा कुन मोबाइल नम्बर दिएको हुनुहुन्छ त्यो नम्बरमा वान टाइम पासपोर्ट कोड भनेर आउनेछ। त्यसमा पासपोर्ट कोड 663 हाल्नु होला। हालिसकेपछि त्यहाँ आउनेछ तपाईँको, यसरी देखाउनेछ तपाईँको त्यो एटिएम कार्डको यो देखाउनेछ, लोगो देखाउनेछ। मसँग दुईवटा भएको हुनाले म तपाईँलाई यहीबाट देखाउनेछु। त्यसपछि तल जानु होला, यहाँ ट्रान्सफर भन्ने आउँछ, अप्सन आउँछ। त्यहाँ गएपछि कुनबाट पठाउनु हुने हो त्यसमा उयो गर्नु होला, सिलेक्ट गर्नु होला। यहाँ चाहिँ ट्रान्सफर भनेको छ, त्यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि तपाईँ कुनै पनि ब्याङ्क खाता नम्बरमा हाल्न चाहनुहुन्छ भने यो इन्टरनेसनल ट्रान्सफर ब्याङ्क गर्नु होला। र कसै पनि कसैको नाममा हालिरहनु भएको छ, नाममा हाल्न चाहनुहुन्छ भने दोस्रोमा गर्नु होला। म कसै पनि नाममा, मेरो नाममा भएको हुनाले, एड भएको हुनाले म त्यहाँ नाममा चोइस गर्नेछु। चोइस गरेर ओके गर्नेछु। उयस तल आउनेछ चोइस your benefit भनेर आउनेछ। त्यहाँ चोइस बेनिफिटमा मेरो अलरेडी बेनिफिट एड भएको हुनाले म डाइरेक्ट उयो गर्नेछु। डाइरेक्ट उयो गरेपछि मेरो यहाँ नाम आउनेछ, मेरो घरमा वाइफको नाम हो, म त्यसमा ओके गर्नेछु। त्यसपछि नेक्स्ट आउनेछ, नेक्स्टमा ओके गर्नु होला। ओके गरिसकेपछि साउदीको कति हाल्न चाहनुहुन्छ माथि टाइप गर्नु होला। नेपालको यदि नेपालमा तपाईँलाई 50 1 लाख चाहिएको छ भने डाइरेक्ट 1 लाख हाल्नुहोस्, डाइरेक्ट 50,000 हाल्नुहोस्, अटोमेटिक हुनेछ। म यहाँ तपाईँलाई देखाउन मात्रै गइरहेको छु। म सिर्फ त्यसरी म यहाँ डाइरेक्ट नेक्स्टमा जानेछु। नेक्स्टमा गइसकेपछि यहाँ ट्रान्सफर डिटेल भनेर आउनेछ, यहाँ सिलेक्ट गर्नुहोला। सेलेक्ट ट्रान्सफर रिजन के किन हाल्न आँट्नु भएको छ भनेर यहाँ सबै थोक हुन्छ। House keeping, employee salary, personal, family सबै हुन्छ। पढ्नको लागि, मेडिकलको लागि, सबै थोकको लागि, क्रेडिट सबै थोकको लागि हुनेछ। म चाहिँ यहाँ फ्यामिलीको चोइस गर्नुहोला। त्यो हामीले प्रायः धेरै जसो घरमा हाल्ने भएको हुनाले हामी फ्यामिलीमा चोइस गरौँ। फ्यामिलीमा चोइस ओके गर्नुहोला। ओके पछि यहाँ दोस्रोमा छ ट्रान्सफर ट्याग भनेको फ्यामिलीलाई के समस्या के को लागि हाल्न आँट्नु भएको, पढ्न या बिरामी भएर या कार सार या सपिङ गर्न, इन्टरटेनमेन्टको लागि या होम रेन्ट के को लागि हाल्न चाहनुहुन्छ, यहाँ जसको जे पनि सिलेक्ट गर्न सक्नुहुनेछ हजुरहरूले। म चाहिँ यहाँ फुडको चोइस गरेर देखाउनेछु। त्यसपछि ओके गर्नुहोला। त्यसपछि यहाँ तलमा डिस्टबल भनेको छ, तर यो जे हान्दा नि हुन्छ नहान्दा नि हुन्छ, यो खासै फरक पर्दैन। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ हेर्नुहोला कति छ, कति पैसा हाल्न चाहनुहुन्छ, इनाम, अनि हेर्नुहोला सबै रेट सबै देखाएको हुनेछ। त्यसपछि सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि तपाईँको काम हुनेछ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ, यस्तै यस्तै जानकारी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।